यो आनन्दमा हामी रमिरहेका छौँ। ॐ नमस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ब्रह्मानकेवलं ज्ञानमूर्तिं सद्गुरुदेव भगवान को, व्यास महाराज को। हृदय कमलमा वास। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्टा बजाई, कण्ठनादको घण्टा बजाई, शुद्ध भावले आरती गर्दै। श्रद्धा भक्तिको नैवेद्य चढाई, श्रद्धा भक्तिको सदा रिझाई, कोमल मनले सदा रिझाई, जीवनभर अब सेवा गर्दै, सेवा गर्दै पाउमा पर्दै, स्वागत हुन्छु म तिम्रै पुजारी। बस बसन गुरु हृदय कमलमा, बस बसन मेरो गुरु, मेरो गुरु, मेरो गुरु, हृदय कमलमा बस बसन गुरु, हृदय कमलमा वास बसन गुरु। हरि ओम। यो मन गुरु शरणमा, गुरु शरणमा, गुरु शरणमा लागिरहोस् यो मन गुरु शरणमा। सबैले ताली। गुरु शरणमा, गुरु शरणमा लागिरहोस् यो मन गुरु शरणमा, गुरु शरणमा, गुरु शरणमा लागिरहोस् यो मन गुरु शरणमा, हरि हरि लागिरहोस् यो मन गुरु शरणमा, हरि हरि लागि शरणमा। सद्गुरुदेव भगवान को। ओम सद्गुरु चरण कमलेभ्यो नमः। आरतिकं समर्पयामः। कर्पूरगौरं करुणावतारं संसारार्तिकं समर्पयामि। श्री सद्गुरु व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे। मुनिको, व्यास मुनिको, भागवत भगवान को, श्री नारद महामुनि।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरू को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, देवघाट धाम को, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, गर्ग गोत्रीय समस्त कुल पितृहरू को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू गर्ग गोत्रीय लामिछाने परिवारद्वारा समायोजित उपवाचक आचार्य पण्डित ऋषिराम भट्टराईज्यू यस यज्ञमा वर्णी भएर आफ्नो कार्य निर्वहन गर्नुभएका आचार्य कृष्णदेव पाण्डेज्यू, सन्दीप खनालज्यू, प्रकाश वास्तोलाज्यू, प्रेम प्रसाद सुवेदीज्यू र हामीहरू सबैलाई बीचबीचमा परमात्माका गुणानुवाद गाएर प्रसन्नता दिलाउने, मनलाई आह्लादित गराउने सङ्गीतज्ञ बन्धुहरू, सङ्गीतको टिमको नेतृत्व गर्नुभएका रविन चापागाईज्यू, साथमा सहयोगी सन्तोष काफ्लेज्यू, हरि पौडेलज्यू र विष्णु केसीज्यू, यस यज्ञका यी पावन चरित्रहरूलाई यत्र तत्र सर्वत्र प्रसारण गर्नको लागि सहयोग गरिरहनुभएका प्राविधिक मित्रहरू क्यामेराको रूपमा रहेर र साउन्डको रूपमा रहेर काम गरिरहनुभएका समस्त प्राविधिक मित्रहरू र यस यज्ञमा भागवती कथालाई भगवानका सच्चित आनन्द स्वरूप परमात्माका चरित्रहरूलाई श्रवण गर्नको लागि समुपस्थित भएर प्रथम दिनदेखि नै आजसम्म निरन्तर रूपमा रहेर यी पावन प्रसङ्गहरूलाई श्रवण गरिरहनुभएका रमेशानन्द पुरीजी महाराज, र कर्ताको रूपमा दीक्षित भएर रहनुभएका समस्त लामिछाने परिवार, कर्ता परिवार र उहाँका छोरी ज्वाइँहरू समस्त, अब भोलिदेखि नाम लिउँ भने पनि सायद हजुरहरूले सुन्न नपाउनु होला, मैले पनि नलिउला। त आज सबै कर्ताहरूको पनि यसमा विशेष गरी यस शुभ कार्यलाई सम्पन्न गर्नको लागि सत्सङ्कल्प गर्नुभएकी सबैकी ममतामयी माता श्रीमती डिलादेवी लामिछानेज्यू आफ्ना पितृहरूको उद्धारको लागि, सन्ततिहरूको कल्याणको लागि त्यो ज्ञान महायज्ञ गरेर आफ्ना आउने सन्ततिहरूलाई संस्कार दिनको लागि यसै गरी हामीहरूको वंश परम्परा अविच्छिन्न रूपमा चल्दै जाओस् भन्नको लागि यस्ता शुभ कर्महरू गरिरहनुपर्छ भनेर शिक्षा प्रदान गर्ने। किनकि भगवानले गीतामा भन्नुभएको छ, यद्यदाचरति श्रेष्ठं तत्तदेवेतरो जन सयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ व्यक्तिहरूले जस्तो प्रकारको आचरण गर्छन् त्यही आचरण साना व्यक्तिहरूले अनुसरण गर्छन्। हामीहरू सबैलाई ज्ञात छ, अनुभव छ, कुनै मन्दिरमा जाउँ, कुनै विद्वान सन्त महात्माको सान्निध्यमा जाउँ अनि आफ्ना साना नानी बाबुहरूलाई प्रणाम गर भन्ने हो भने गर्दैनन्। तर उनीहरूलाई केही नभन्नुहोस्, हजुरले गएर प्रणाम गर्नुहोस्, हजुरले गरेको देखे भने हजुरले जसो गर्नुहुन्छ त्यसै गर्छन्। हजुरले फल दिनुभयो भने मैले पनि दिन्छु भन्छन्, फुल दिनुभयो भने मैले पनि दिन्छु भन्छन्, अनि दक्षिणा दिनुभयो भने मैले पनि दिन्छु भन्छन्। अर्थात् अनुसरण गर्छन्, भनेको नमाने पनि अनुसरण गर्छन्। र यी सम्पूर्ण सन्ततिहरूले यो कर्मको अनुसरण गरून् भनेर सत्सङ्कल्प गर्नुभएकी माता डिलादेवी लामिछानेज्यू अनि उहाँका पुत्र पुत्रवधूहरू मतिलाल राधिका लामिछानेज्यू, विष्णुकुमारी लामिछानेज्यू, सरस्वती लामिछानेज्यू, भानुभक्त अमृता लामिछानेज्यू, हरिहर पार्वती लामिछानेज्यू, खेमराज गीता लामिछानेज्यू, ऋषिराम लीला लामिछानेज्यू, युवराज अर्थात् प्रकाश शर्मिला लामिछानेज्यू, छोरा बुहारीहरू, उहाँहरूको सहयोग र उहाँहरूको पूर्ण सक्रियतामा यो कार्य सम्पन्न भइसकेको छ। लगभग सम्झिनुहोस्, हामीहरू अब उपसंहारमा पुगेका छौँ, अन्तिममा पुगेका छौँ। अनि साथसाथमा यहाँहरू त कर्ता हुनुभयो अनि कार्यकर्ताको रूपमा सुरुदेखि नै लिएर लागिरहनुभएका समस्त उहाँका छोरी ज्वाइँहरू कृष्ण कुमारी टीकाराम सापकोटाज्यू, माया अनि बलराम रिमालज्यू, बलराम रिमालज्यू कहिलेकाहीँ बिचबिचमा देखिनुहुन्छ, नदेखिए पनि मैले बुझेको छु उहाँले महत्त्वपूर्ण कार्य सम्पादन गरिरहनु भएको छ। किनकि हामीहरू आउने जाने यानको व्यवस्था उहाँकै माध्यमबाट भएको छ। उहाँकै यानमा हामीहरू यत्र तत्र भ्रमण गरिरहेका छौँ। बलराम रिमालज्यू अनि गोमा तोयनाथ सापकोटाज्यू, लक्ष्मी कृष्णप्रसाद सापकोटाज्यू। कृष्णप्रसाद सापकोटाज्यूलाई त भन्नै परेन, यहाँ चरित्र पनि कृष्णकै चलेका छन्। हिजो पनि हजुरले दिनभरि भगवान श्रीकृष्णकै चरित्र सुन्नुभयो। प्रत्येक दिन मङ्गलाचरणमा पनि हामीले भगवान श्रीकृष्णकै चरित्रको बारेमा निरूपण गर्छौँ। आज पनि थोरै, मैले अब धेरै समय छैन, हिजो हामीहरूको सल्लाह भएको थियो 1 देखि 3, अब यहाँ सुरु गर्दा गर्दै 2 बज्यो, अब 2 देखि 4 हो कि 2 देखि 3 नै हो, अब त्यो हजुरहरूले निर्णय गर्न पर्यो। म त 5 बजीसम्म पनि जान्छु, तर आज देवघाट मलाई पुर्याइदिनुपर्छ, त्यति मात्रै। सारा कार्य निर्वहन गर्नुभएका कृष्ण प्रसाद सापकोटाज्यू, उहाँ एक ठाउँमा होइन, दुई ठाउँमा होइन, जहाँ हेऱ्यो उहाँ जसरी दुधको कण कणमा घृत व्याप्त छ, जसरी यो कपडामा धागो व्याप्त छ अनि घटमा माटो व्याप्त छ, त्यस्तै गरी पुरै कार्यक्रममा जहाँ कहीँ पनि पुग्नु भएको छ कृष्णप्रसाद सापकोटाज्यू अनि उहाँकी अर्धाङ्गिनी लक्ष्मी सापकोटाज्यू। लक्ष्मी नभइकन नि काम चल्दैन फेरि, यस्ता यस्ता कार्य सम्पन्न गर्नुलाई लक्ष्मीको पनि आवश्यकता छ। अनि साथमा यता तारा अनि त्रिलोचन कण्डेलज्यू, तारा माता नभइकन प्रकाश नहुने होला अनि लोचन नभइकन हेर्न नसकिने होला। दुईवटाले मात्रै नभएर उहाँसँग त तीनवटा साक्षात भगवान शङ्कर त्रिलोचन, त तारा त्रिलोचन कण्डेलज्यू अनि लीला दिपेन्द्रजीको पनि कुरै नगरौँ, उहाँ त सुरुको दिनदेखि नै हामीहरूको सारथी बन्नुभएको छ। यदि उहाँले नचाहे अथवा उहाँले चाहे कतै पनि लान सक्नुहुन्छ, नचाहे यहाँ नल्याउन पनि सक्नुहुन्थ्यो। उहाँले बिचमा एक दिन भन्नुभएको थियो, दिपेन्द्रजी सुन्दै हुनुहुन्छ, मैले नलैदिने भने त्यहाँ कसले सुन्ने? यदि मैले समयमा पुऱ्याइनँ भने त्यहाँ कसले सुन्ने? सुन्न पाउँछन् कसैले? पाउँदैनन्। यति मात्रै नभएर जतिखेर उहाँलाई भन्यो समयको 1-2 मिनट पनि यताउता नगरिकन, किनकि उहाँ जापानबाट आउनुभएको, उहाँको नीति नियम अनुसार ठिक्क समयमा 6 बजे भने 6 बजे, 6:15 बजे भने 6:15 बजे, 12:45 भने 12:45 अनि 1 भने 1, ठिक समयमा पुगेर, किनकि समयको महत्त्वलाई बुझेर उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र लीला दिपेन्द्र पौडेलज्यू अनि अनिता गोपाल कण्डेलज्यू, सायद गोपालजीको दर्शन यहाँ उपलब्ध भएन, नभए पनि गोपालकै चरित्र चलेका छन्। हजुरहरू सबैले गोपाल भन्नु कृष्ण भन्नु एउटै भनेर जान्नुहोला। त अनिता गोपाल कण्डेलज्यू अनि सरिता सूर्य सापकोटाज्यू, मनिषा भरत सापकोटाज्यू, उहाँहरूको सबैको कार्य कुशलताको कारणले गर्दा सबै कार्यकर्ता भएर यो साङ्ग श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ निर्विघ्नतया परिसमाप्ति हुँदैछ। र समस्त कर्ताको रूपमा दीक्षित भएर रहनुभएका समस्त कर्ता परिवारहरू, अब नाति नातिनाहरू सबै आफूले मम भनेर बुझ्नु होला है सबैले। धेरै लिस्ट पढ्न जाँदा फेरि यता छोटो हुनसक्छ। सबै नाति नातिनाहरू सबैले यो कार्यमा सहयोग पुर्याउनु भएको छ। अनि यस यज्ञमा प्रत्यक्ष रूपमा अनि परोक्ष रूपमा है सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। श्री कृष्णचन्द्र भगवान को, सच्चिदानंद भगवान को। लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि। कुनै आत्मनस्तु कामाय सर्वं प्रियं भवति। आफ्नो लागि, आत्माको लागि सबै प्रिय हुन्छ। पति पतिको लागि आफ्नो प्रिय हो, पति पत्नीको लागि होइन, पत्नी पतिको लागि होइन। यदि भनेको मानेनन् भनेदेखि आजभोलि त अझ प्रशस्त प्रचलन चलेको छ बोस। के के चलेको छ यदि अनुकूल नहुने हो भनेदेखि भयो डी अनि बोस। त्यहाँ त्यस कारणले गर्दा यदि आत्मा अनुकूल छ भनेदेखि त्यो आफ्नो हो, यदि अनुकूल छैन भने कोही कसैको हुँदैन। अरू त के भन्छन्, न बाप न बडा भैया सबसे बडा रुपैया, न बाप न बडा भैया, पिताजी पनि ठुलो हुनुहुन्न, भाइ ठुलो भाइ पनि त्यहाँ हुँदैन, सबैभन्दा ठुलो को त्यो भयो भने त अरू केही पनि चाहिएन भनेर व्यक्तिले आफ्ना माता पिताजीलाई पनि छोडेर आफ्ना अभिभावक गुरुहरूलाई नै परित्याग गरेर हाय धन भनेर केवल धनको पछि लागेको पनि सायद हजुरहरूले देख्नुभएको होला। त्यो पनि कहिलेसम्म काम लाग्छ? त्यसको पनि ठिक छ, उपयोगिता छ, आवश्यकता लिनु पर्यो, तर सबै जहिलेसम्म अनुकूल हुन्छ तबसम्म राम्रो, प्रतिकूल भयो भने कोही पनि राम्रो हुँदैन। त्यो भएर चिन्तन कसो गर्नुहोला, आफ्नो चिन्तन गर्नुहोला, अरूको चिन्तन गरेर समय यापन नगर्नुहोला, कसैको गुणको चिन्तन पनि नगर्नुहोला अनि कसैको दोषको चिन्तन पनि नगर्नुहोला। गुणको चिन्तन कसैको गर्नुभयो भने त्यो व्यक्तिमा मोह हुन सक्छ, दोषको चिन्तन गर्नुभयो भने त्यो व्यक्तिमा त्यो पदार्थमा द्वेष हुन सक्छ। द्वेष अनि मोह दुईटै के हुन्, बन्धनका कारण हुन्। यदि मुक्ति चाहनुहुन्छ भनेदेखि, आनन्द चाहनुहुन्छ भनेदेखि कसैको प्रशंसा पनि नगर्नुहोस् अनि कसैको निन्दा पनि नगर्नुहोस्। गुणस्तु उभयवर्जितः, दुईटैबाट रहित हुनुभयो भने अनि बल्ल त्यो के हो, गुण हो। कसैको प्रशंसा कसैको निन्दा गर्नुपर्ने आवश्यकता छैन। तर आफ्नो आफ्नो जस्तो प्रकारको दृष्टि छ, यथा दृष्टि तथा सृष्टि, जस्तो दृष्टि हुन्छ त्यस्तै प्रकारको सृष्टि हुन्छ। हजुरहरूले सुन्नुभएको होला सायद महाभारतको प्रसङ्गमा द्रोणाचार्यले कौरव र पाण्डवलाई साथमै राखेर पढाउनु भयो। विद्या अध्ययन पुरा भइसकेपछि आचार्यले परीक्षा गर्नको लागि पाण्डवहरूमा श्रेष्ठ धर्मराज युधिष्ठिर, कौरवहरूमा श्रेष्ठ दुर्योधन, उनीहरू बीचमा दुईटालाई बोलाएर पहिला दुर्योधनलाई पठाउनु भयो, बाबु तिमी पुरै भारतवर्ष भ्रमण गर, यदि केही साधु व्यक्ति तिमीले भेट्टाउँछौ भने लिएर आऊ भनेर दुर्योधनलाई पठाइदिनु भयो। दुर्योधनले आफ्ना सहयोगी बन्धुबान्धवहरूलाई लिएर सहरमा गयो। जहाँ पनि जान्छ उसलाई दुष्टै देखिन्छ, सज्जन व्यक्ति कहीँ उसले देख्दै देखेन। पुरै सहर घुम्यो, सहरमा सज्जन नभेटाएपछि गाउँमा प्रवेश गर्यो, गाउँमा पनि कहीँ सज्जन भेटिएनन्। ऊ जङ्गलमा गयो, जङ्गलमा पनि कहीँ सज्जन नभेटिसकेपछि कहीँ पनि जान्छ, कोही परस्परमा चर्चा गर्दैछन्, संवाद गर्दैछन् भने यिनीहरूले पक्कै पनि कहीँ न कहीँ केही गर्ने षड्यन्त्र रच्दैछन् भन्ने सोच्छ कि उसले, भित्रबाट त्यस्तो भाव छ। गाउँमा गयो, सहरमा गयो, जङ्गलमा गयो, कहीँ पनि साधु भेट्टाएन। त्यसपछि फर्केर आएर गुरुदेवलाई भन्छ, गुरुदेव हजुरले जसको याचना गर्नुभएको थियो, गुरु दक्षिणाको रूपमा जो माग्नु भएको थियो, मैले त्यो ल्याउन सकिनँ भनेसकेपछि गुरुदेवले दुर्योधनलाई के भन्नुभयो, ठिक छ बाबु तिमी बस भन्नु। अब यता धर्मराज युधिष्ठिरलाई बोलाउनु भयो। धर्मराज युधिष्ठिरलाई बोलाएर भन्नुहुन्छ, बाबु तिमी पुरै भारतवर्ष भ्रमण गर, यदि कहीँ दुष्ट भेटिन्छ भने लिएर आऊ भनेर पठाउनु भयो। पठाइसकेपछि धर्मराज युधिष्ठिर पनि सहयोगीलाई लिएर सहरमा जानुभयो। जहाँ जानुहुन्छ उहाँलाई सज्जनै सज्जन भेटिन्छ, दुष्ट देखिँदैन। एउटा कुरा ख्याल गर्नुहोला, व्यक्ति आफू जस्तो छ त्यस्तै भेटिन्छ। यदि दुष्ट व्यक्ति छ, खडुस छ, कसैसँग मिल्न सक्दैन भने त्यो कहीँ गए पनि मिल्न सक्दैन, कहीँ गए पनि उसले नराम्रै नराम्रा व्यक्ति भेटाउँछ। यदि सज्जन छ, सबैसँग मिलेर बस्न सक्छ भने कहीँ पनि जाओस्, देशमा विदेशमा घरमा बाहिर कहीँ पनि होस्, ऊ आनन्दले बस्न सक्छ, उसको लागि सर्वत्र मित्रै मित्र भेटिन्छ। धर्मराज युधिष्ठिर पुरै गाउँ सहर घुम्नुभयो, दुष्ट कहीँ पनि भेटिएन, सबै सज्जनै सज्जन। गाउँमा प्रवेश गर्नुभयो, गाउँमा जाँदै गर्दा पनि सर्वत्र सज्जनै सज्जन भेटिए, कहीँ दुष्ट भेटिएनन्। त्यहाँ नभेटिसकेपछि जङ्गलमा प्रवेश गर्नुभयो, जङ्गलमा पनि साधु मात्रै भेटिए, कहीँ दुष्ट भेटिएनन्। निराश भएर फर्किनुभयो, गुरुदेव मैले कहीँ पनि दुष्ट भेट्टाइनँ भनिसकेपछि आचार्यले भन्नुभयो, ठिक छ तिमी बस। उहाँले बुझ्नुभयो कि यसको दृष्टि यस्तो छ अनि यसको दृष्टि यस्तो छ। मान्नुहोस् कि यो संसारमा साधु नै साधु छन् कि दुष्टै दुष्ट छन्? साधु नै साधु भएर पनि व्यवहार चल्दैन, दुष्ट नै दुष्ट भएर पनि व्यवहार चल्दैन, सत्य नै सत्यले व्यवहार चलाउँछु भन्नुभयो भने काम चल्दैन, झुटै झुटोले पनि काम चल्दैन। त्यही भएर हिन्दीमा भन्ने गर्छन् सफेद झुट, झुट पनि यस्तो कि पताउने खाले कमसेकम हुनु पर्यो कि विश्वासै नहुने खाले हुनु भएन, त्यसले चल्दैन। त्यो भएर यहाँ के छ त, जस्तो प्रकारको हाम्रो दृष्टि छ त्यस्तै प्रकारको सृष्टि हुन्छ। दुर्योधनको जस्तो दृष्टि थियो सर्वत्र दुष्टै दुष्ट देख्यो। युधिष्ठिरको साधु दृष्टि थियो, सर्वत्र साधु नै साधु उहाँले देख्नुभयो। हामीहरूले पनि कस्तो दृष्टि बनाएका छौँ, कुन चस्मा हामीले लगाएका छौँ, तदनुरूप देखिन्छ। त्यस्तै प्रकारले यहाँ कंसले भगवान श्रीकृष्णलाई मार्नको लागि आफ्नो सभामा बोलाएको थियो। बोलाउँदै गर्दा भगवान श्रीकृष्ण आफ्ना अग्रज बलरामजीका साथ त्यो सभामा प्रवेश गर्नुभयो। सभामा प्रवेश गर्दै गर्दा जति पनि सभामा बसेका व्यक्तिहरू थिए उनीहरूले भगवानलाई कस्तो देखे, आफ्नो दृष्टि अनुसार के के देखे भनेर यहाँ महर्षि वेदव्यासजीले एउटा दिव्य श्लोकको रचना गर्नुभएको छ। मल्लानाम सनिर्नृणाम नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रोः शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गत साग्रज। अग्रज साग्रज अग्रजेन सहित आफ्ना अग्रज दाजुका साथ कहिले आयो त थाहा पनि हुँदैन। हजुरहरू सबैलाई थाहा छ, हजुरहरूको जन्मदिन कहिले हो? सबैलाई आफ्नो आफ्नो जन्मदिन थाहा छ छैन भन्नुहोस् त? त्यो पनि थाहा छ, जन्मदिन पनि थाहा छ। अनि साथसाथमा गएर हजुरहरूको विवाह कहिले भएको त्यो तिथिमिति पनि हजुरहरूलाई थाहा छ। प्रत्येक वर्ष वर्ष हजुरहरूले मनाउनुहुन्छ, थाहा नहुने त कुरै भएन। त्यो पनि थाहा छ, जन्मदिन पनि थाहा छ, अनि विवाह भएको पनि थाहा छ, छोराछोरी जन्मेको पनि थाहा छ, सबै थाहा छ। तर भन्नु हजुरको शरीरमा त्यो बुढोले कहिले प्रवेश गर्यो थाहा छैन। त्यो शरीरमा त्यो बुढाले वृद्धताले कहिले प्रवेश गर्यो त्यो कसैलाई पनि थाहा छैन। तर प्रवेश गर्यो, कसरी गर्यो, अलग अलग लक्षण छन् त्यसका। कसैलाई घुँडा दुखाएर गर्यो, कसैलाई कम्मर दुखाएर गर्यो, कसैलाई दाँत झारेर गर्यो, कसैलाई कपाल फुलाएर गर्यो। त्यही भएर के गर्नुहुन्छ हजुरहरूले, म बुढो भएको छैन भन्ने परिचय दिनको लागि सेता भएर चाँदी जस्ता फुलेकालाई कालो लगाएर, त्यो के को लागि हो? म बुढो भएको छैन है भन्नको लागि। तर त्यो वृद्धताले शरीरमा प्रवेश गर्यो। अब गरिसकेपछि उसले के भन्छ, बाल्य अवस्था पनि आयो गयो, यौवन अवस्था पनि आयो गयो, तर म यत्तिकै छोडेर जान्न, मैले त लिएर जाने हो भन्छ उसले। बुढोले कहिल्यै पनि छोड्दिनँ, मैले लिएर जाने हो भन्छ। तर त्यो बुढोलाई कसैले पनि चाहँदैनन्। त्यही नचाहेर त कालो लगाउनु परेको हो, त्यही नचाहेर त एन्टिङ पेन्टिङ गर्नु परेको हो कि होइन भन्नु त। तर नचाहेर पनि त्यो प्रवेश गर्छ। यो के हो? जरा। त्यही भएर खेल्दै बितिगो बाल्य अवस्था, विषयतिर गो तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण। अरू केही नगर्नुहोस् बरु केही आपत्ति छैन, बिग्रिनेवाला छैन। यदि नारायणको भजन गर्नु भएन भने एकदम सर्वस्व नष्ट हुन्छ, महती विनष्टि, महान विनष्ट हुन्छ। किनकि पुरै 84 लाखको चक्र घुमेर यो मनुष्य जन्म प्राप्त भएको, यसमा पनि आएर त्यसको चिन्तन गरिएन भने के बताइएको छ? भगवान शङ्कराचार्य भन्नुहुन्छ, दुर्लभम त्रयमेवैतद् देवानुग्रह हेतुकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। मनुष्य जन्म अनि महान पुरुषहरूको सत्सङ्गति अनि मोक्ष प्राप्त गर्ने इच्छा, यी तीन के छन्? अत्यन्त दुर्लभ छन्। यी प्राप्त छन् भने मान्नुहोला देवताको अनुग्रह हामीमाथि छ। त्यही भएर जन्तुनाम नरजन्म दुर्लभमत पुंस्त्वं ततो विप्रता तस्माद् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मात् परम आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतैर् पुण्यैर्विना लभ्यते। जन्तुनाम नरजन्म दुर्लभम। जन्तु भनेका प्राणी, प्राणी भनेका जसले प्राण धारण गर्छन् ती सबै प्राणी।
घाँस, लता, वृक्ष, ढुङ्गा यिनीहरू पनि प्राणी हुन्, ख्याल गर्नु होला। कुनै न कुनै जन्मको त्यो कर्मको फल भोग्नको लागि यिनीहरू के भएका हुन्? वृक्ष भएका हुन्। वृक्ष को हुन्छ भनेका थियौँ अरे हामीहरूले एक दिन चर्चा गरेका थियौँ। जसले गुरुलाई हुङ्कार गर्छ, गुरुलाई त त गर्छ, जित्न खोज्छ, त्यस्तो व्यक्ति अर्को जन्ममा गएर के हुन्छ? गुरुम हुम कृत्य तुम कृत्य विप्रम निर्जित्य वादत श्मशाने जायते वृक्ष कंक गृद्धोपसेविना। मसान घाटमा गएर वृक्ष भएर जन्मिन्छ त्यो, अनि त्यहाँ लास खाने ती कौवा अनि गिद्धले उसको के गर्छन्? सेवन गर्छन्। अनि उता को हुनुभएको अरे? ढुङ्गो हुनुभएको को? गौतम मुनिकी पत्नी अहिल्या। अहिल्या मातालाई के हुनु पर्यो? त्यही कर्मफल भोग्नको लागि ढुङ्गो पनि त हुनु पर्यो। सबै ढुङ्गा पनि भएका छन्, लता पनि भएका छन्, वृक्ष पनि भएका छन्, सबै के हुन्? जीव हुन्। त्यो कर्म भोग गर्नको लागि के हुनुपर्छ? तर सम्पूर्ण प्राणीहरूमा, जन्तुहरूमा श्रेष्ठको मनुष्य। यो मनुष्य जन्ममा परमात्माको साक्षात्कार भएन भने अन्यत्र कहिले पनि सम्भव। त्यही भएर के गर्नु होला? अत्यन्त सावधान हुनु होला। यो श्रीखण्ड चन्दन हो। के हो? श्रीखण्ड चन्दन सुगन्धित छ, तर यसको महत्त्व नबुझ्ने व्यक्तिले के गरिदिनुहुन्छ? यो काठलाई, श्रीखण्डको काठलाई ल्याएर के गर्ने? जलाउने। जलाएर के बनाउने? कोइला। कोइला बनाएर लगेर त कोइला बेच्नुमा फाइदा छ कि श्रीखण्ड चन्दन नै बेच्नुमा फाइदा छ? हामीले त बेचेका छैनौँ, थाहा छैन भन्नु होला फेरि। श्रीखण्ड चन्दनको यो सुगन्ध अनि कोइलाको त्यो कालीमा त्योभन्दा श्रीखण्ड चन्दनको के छ महत्त्व छ। यो पनि श्रीखण्ड चन्दन हो, त्यस्तै गरी बुझ्नु होला। त यहाँ भगवान श्रीकृष्णले पनि धेरै ठाउँमा लीला गर्दै गर्दै वृन्दावनमा 11 वर्ष, मथुरामा 14 वर्ष, अनि द्वारकामा गएर कति 100 वर्ष गरेर 125 वर्षसम्म भगवान यो धारामा रहेर आफ्नो लीला गर्नुभएको छ। अब यहाँ पनि जरासन्धसँग पुगे ती अस्थिर प्राप्ति गरेका छोरीहरू, अनि यिनीहरूलाई अब मार्नुपर्छ भनेर जरासन्धले आफ्ना अक्षौहिणी सेनाहरू लिएर यदुवंशलाई नष्ट गर्नको लागि भनेर उसले के गर्यो? आक्रमण गर्यो। गरिसकेपछि यहाँ प्रसङ्ग आउँछ, एक पटक, दुई पटक, तीन पटक होइन, 17 17 पटकसँग युद्ध भयो। 17 पटकसँग न कसैले जित्यो न कसैले हार्यो। जरासन्ध अनि यदुवंशीमा भगवान श्रीकृष्णमा खुब युद्ध भइसकेपछि अब 18औं पटक युद्ध हुने तयारी भयो। 18औं पटक युद्ध हुने तयारी भइसकेपछि भगवान श्रीकृष्ण के गर्नुभयो? त्यहाँबाट भाग्नुभयो। भाग्न थालिसकेपछि बलरामजीले भन्नुभयो, है भागेर नाम बदनाम गर्ने हो क्या? सबैले रणछोड भन्छन् फेरि। भन्दै गर्दा भगवान श्रीकृष्णले भन्नुभयो, मेरो विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, हजारौँ हजार नाम छन्, त्यो मध्ये एउटा थपिन्छ के हुन्छ? एउटा नाम थपिन्छ, अरू केही हुँदैन, हिँडे भनेर भगवान श्रीकृष्ण त्यहीँबाट के गर्नु, प्रवर्षण नाम गरेको पर्वततिर चढेर अनि त्यहाँबाट द्वारका जानुभयो। हजुरहरू जानुभएको चाहिँ छैन? द्वारका गुजरातमा जानुहोस्। द्वारकाबाट अझ अगाडि गइसकेपछि बेट द्वारका भन्ने ठाउँ आउँछ। त्यो समुद्रको बिचमा टापु छ, त्यहाँ जहाजमा, पानी जहाजमा अथवा डुङ्गामा चढेर जानुपर्छ बिचमा। त्यहाँ गएर भगवान श्रीकृष्ण के गर्नु, अलग राज्य बनाएर, साम्राज्य बनाएर आफू राजा बनेर द्वारकाधीश बनेर भगवान श्रीकृष्ण द्वारकामा बस्नुभयो। द्वारकाधीश भगवानको श्री भनेर भगवान नारायणले पनि आनन्द लिनुभएको थियो। धेरै बेरसम्म भगवान शङ्कर पनि दौडिरहनु भएको छ। यो वृकासुर पनि पसिना पसिना भएर हस्याङ फस्याङ गर्दै दौडिरहेको छ। त्यो देखिसकेपछि भगवान नारायणलाई के भयो? दया आयो। दया आइसकेपछि आएर भगवान नारायण सानो बालकको रूप धारण गरेर भगवान शङ्कर अलि अगाडि अगाडि हुनुहुन्थ्यो, वृकासुर पछि पछि थियो। अनि आएर भगवानले भन्नुभयो, साकुनेय भवान व्यक्तम श्रान्तः किम दूरमागत क्षणं विश्राम्यतां पुंस आत्मायं सर्वकामधुक। है, सबैभन्दा प्यारो भनेको शरीर हो। हे शकुनी नन्दन वृकासुर, सबैभन्दा प्यारो भनेको शरीर हो, त कहाँ दौडेको छस्, कहाँ भागेको छस्? पसिना पसिना भएर हसाङ फसाङ गर्दै भन्दै गर्दा त वृकासुरले भन्यो, है यो बालक सानो छ, मेरो बाको नाम पनि जानेको छ, मेरो नाम पनि जानेको छ, कहाँबाट आयो? उसलाई अचम्म लाग्यो, एकैछिन रोकियो, रोकिसक्यो, एकछिन पर्खी, किन दौडेको भन्दा उसले भन्छ, मैले तपस्या गरेको थिएँ, साधना गर्दै गर्दा हेर्दै शङ्कर प्रसन्न भएर मलाई वर दिएको, त्यही वरको परीक्षण गर्नको लागि म दौडिरहेको छु।
भगवान शङ्कर पनि अगाडि भागिरहेका छन् भन्दै गर्दा बालकको रूप धारेको नारायणले भन्नुभयो, छोड्दे भाइ, यो शङ्करको कामै त्यही हो, मैले पनि यही तपस्या गरेको थिएँ, खुब घराघर तपस्या गरेर यही वर मागे, जसको शिरमा हात राख्छु त्यो भस्म होस् भनेर वर मागेको थिएँ, तथास्तु भनेर दिनु पनि भएको उहाँले, अरू त छोड्दै म पनि मर्न पाए हुन्थ्यो भनेर राखेको राखेको छु, मर्दै मर्दिनँ, यसको आशीर्वाद वरदान सबै झुटो बेकार। अनि उता भगवान शङ्करलाई पनि सङ्केत गर्नु भगवान नारायणले, है एकछिन भगवान शङ्करलाई गाँजा खाने बानी छ, गाँजा खाएर गाँजाको नसामा दौडिरहनु भएको छ, अनि तँ आफ्नो शरीरलाई मतलब नगरिकन हिँडेको छस् भनेर भगवान शङ्करलाई पनि एकछिन रोकिसकेपछि बालक को हो यो, चमत्कारी बालक रहेछ भनेर भगवान शङ्करले ध्यानले हेर्नुभएको त नारायण। अनि त्यसपछि यता भन्नुभयो वृकासुरलाई, भाइ हेर, यदि हात कसैको शिरमा राखेर भस्म हुन्छ डर छ भने कमसेकम अलिअलि माथि राखेपछि अलिअलि तातो त हुनु पर्यो, थोरै के तातो त आउला नि, कमसेकम राखेर हेर त। मैले पनि यही वरदान मागेको हुँ, हात शिरमा पटक्दा पटक्दा म हैरान भएँ, कहिल्यै मरेको छैन, कहिल्यै भस्म भएको छैन, तँलाई पनि केही हुन्न, राख। भनेपछि पहिला डराएर के गर्यो, अलिकति माथिबाट राख्दै गयो राख्दै गयो, तातो भयो भएको छैन, तातो भयो अलि तलले भनिसकेपछि त्यो वृकासुरले ल्याएर के गर्यो, धाम यहाँ शिर राखेको थियो, भयो भस्म। त्यो भएर वृकासुरको नाम के रह्यो, भस्मासुर। भस्म भयो। भस्म भएर गइसकेपछि अनि भगवान शङ्कर पनि ओहो मेरो प्राण हजुरले बचाइदिनु भयो, म त मर्नै आँटेको थिएँ भनिसकेपछि भगवान नारायणले भन्नुभयो, भक्तहरू बडा बाठा छन् आजभोलि, वरदान दिने बेला ख्याल गरेर दिनु, जसले जे जे माग्छन् त्यो त्यो दिन थाल्नुभयो भने समस्या आउँछ भनेर भगवान नारायणले सावधान गराएर आफू के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। आशुतोष भगवानको, नारायण भगवानको। यी प्रसङ्गहरूको चिन्तन गर्दै अधिकार केवल मनुष्य मात्रको छ, ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, पुरुष होस्, स्त्री होस्, कोही पनि होस्, सबैलाई के छ, ज्ञानको अधिकार छ भनेर द्वितीय स्कन्धमा ज्ञानको अधिकारीको बारेमा निरूपण गरिएको छ। अनि तृतीय स्कन्धमा आएर ज्ञानलाई जीवनमा कसरी उतार्ने, ज्ञान त प्राप्त भयो, भइसकेपछि त्यो ज्ञानलाई कसरी जीवनमा उतार्ने भनेर कर्दम ऋषि, माता देवहूति अनि सांख्य दर्शनका प्रवर्तक महर्षि कपिलको प्रसङ्गबाट हामीहरूले श्रवण गऱ्यौँ। चतुर्थ स्कन्धमा आएर चतुर्विध पुरुषार्थको मध्येमा धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको मध्येमा निरूपण भयो। त्यहाँ दक्ष प्रजापतिको प्रसङ्ग आयो, परमभक्त ध्रुवको प्रसङ्ग आयो, बेन आदि गरिएका राजाहरूको प्रसङ्ग चतुर्थ स्कन्धमा आयो। पञ्चम स्कन्धमा आएर ज्ञानी परमहंस ऋषभदेवको प्रसङ्ग, अनि ऋषभदेवजीले आफ्ना परमहंस पुत्र भरतलाई, भरत आदिलाई 100 पुत्रहरूलाई उपदेश दिएको प्रसङ्ग, भरतको चरित्र यो पञ्चम स्कन्धमा आयो। अनि षष्ठम स्कन्धमा गएर पुष्टिको कथा आएको थियो। जीवात्मा माथि परमात्माको अनुग्रह हुन्छ, अनुग्रह नभएसम्म जीवात्माको कल्याण हुँदैन भनेर अजामिलको प्रसङ्ग आफ्ना महात्माहरूको आग्रहले, कृपाले आफ्ना कान्छा छोराको नाम नारायण राखेको कारणले गर्दा आफ्ना छोरालाई बोलाउँदै गर्दा पनि अजामिलको कल्याण भएको प्रसङ्ग। अनि त्यही षष्ठम स्कन्धमा ध्यान प्रकरण, अर्चन प्रकरण अनि नाम प्रकरणको बारेमा पनि चर्चा आएको थियो। सप्तम स्कन्धमा गएर सत, असत अनि मिश्र कर्मको बारेमा निरूपण, सतको बारेमा परमभक्त प्रहलादको निरूपण, असतको बारेमा हिरण्यकश्यपको निरूपण अनि मिश्रको बारेमा मनुष्य धर्म, आश्रम धर्म आदिको बारेमा निरूपण भएको थियो सप्तम स्कन्धमा। अष्टम स्कन्धमा आएर वासनाको विनाश कसरी गर्ने, वासनाले त हामीलाई दुःख दिएको हो नि, म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ, आफ्नो स्वरूप जानेर भवसागर तर्नु छ, तिमीमा टाँसिएको छ अविद्या वासना बनी, हुन्न ज्ञान बिना मुक्ति, लाखौँ जन्म बिते पनि, लाखौँ करोडौँ जन्म बिते पनि जबसम्म आफ्नो स्वरूपको ज्ञान साक्षात्कार हुँदैन तबसम्म मुक्ति हुँदैन। वासनाको विनाश कसरी हुन सक्छ? आपत्तिको अवस्थामा पनि भगवानको स्मरणको विस्मरण हुनु हुँदैन भनेर गजेन्द्रको प्रसङ्ग। कसैले केही गरेनन्, घरका आफ्ना बन्धुबान्धवहरूले, छोराछोरी पत्नीले केही नगरेपछि अन्तिममा भगवान नारायणको स्मरण गरेर उनको कल्याण भएको प्रसङ्ग अनि सम्पत्ति जति छ नि त्यसको केही प्रतिशत दानमा लगाउनुपर्छ भनेर राजा बलिको प्रसङ्ग। विपत्तिको अवस्थामा पनि आफूले जो वचन दियो त्यो वचन अन्यथा हुनु हुँदैन। प्राण जाई पर वचन नजाई यो वाणीलाई स्वीकार गर्नुपर्छ भनेर राजा बलिको प्रसङ्ग। अनि सबै अवस्थामा भगवानको स्मरण कहिले पनि छोड्नु हुँदैन भनेर राजा सत्यव्रतको प्रसङ्ग अष्टम स्कन्धमा आयो। नवम स्कन्धमा गएर रासलीलाको लागि अधिकारीको चर्चा, रासलीलाको को अधिकारी। नवम स्कन्धमा सूर्यवंश र चन्द्रवंशी राजाहरूको प्रसङ्ग, भगवान श्रीकृष्ण अनि भगवान श्री रामको चरित्रको बारेमा चर्चा आयो। दशम स्कन्ध र एकादश स्कन्धको बारेमा त कुरै नगरौँ, यसमा परम तत्त्वको बारेमा निरूपण, जति पनि सारभूत तत्त्व हो त्यो दशम स्कन्ध र एकादश स्कन्धमा छ। त्यही भएर हजुरले महात्म्यमा सुन्नुभयो, गोकर्णजीले आफ्ना पिता आत्मदेव ब्राह्मणलाई के भन्नुभयो? पिताजी अरू केही गरेर कल्याण हुँदैन, काफिलामा भागवतको पुस्तक च्यापेर जङ्गलमा जानुहोस् अनि दशम स्कन्धको पाठ गर्नुहोस्, दशमस्य पाठात, यो पाठ गर्नुभयो हजुरको कल्याण हुन्छ भनेर परम तत्त्वको निरूपण गरिएको छ। कहाँ? दशम स्कन्ध अनि एकादश स्कन्धमा। अहिले हामीहरूले जो चर्चा गर्दैछौँ यो द्वादश स्कन्ध, यो भनेको सम्पूर्ण भागवतको के हो? सार हो। सार तत्त्वको रूपमा द्वादश स्कन्धको निरूपण गरिएको छ। त्यही भएर सर्ववेदान्त सारं हि श्री भागवतमिष्यते तद्रसामृत तृप्तस्य नान्यत्र स्याद् रति क्वचित्। श्रीमद्भागवत यो के हो? वेद वेदान्तको सार। जुन व्यक्तिको यो रसपान गर्ने स्वभाव बन्यो, भागवत रूपी रसका जो रसिक बने, तिनीहरूलाई अन्यत्र कहीँ पनि रस आउँदैन, किनकि रसो वैशः रसम एवायं लब्ध्वा आनन्दी भवति। त्यो रसस्वरूप परमात्मालाई पान गरेर सबै के हुन्छन्? आनन्दित हुन्छन्। यो रसलाई कसले कसलाई दियो, गुरु शिष्य परम्परा के हो त भनेर सोध्दै गर्दा आदि नारायण भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले देवर्षि नारदजीलाई दिनुभयो, देवर्षि नारदजीले कृष्णद्वैपायन व्यासजीलाई दिनुभयो, अनि कृष्णद्वैपायन व्यासजीले सुखदेवजीलाई दिनुभयो, सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो, त्यही क्रममा सुखजीले सुनेर शौनकादि ऋषिहरूलाई सुनाउनु भयो। सोही प्रसङ्ग यथामति यथा समय हामीहरूले पनि के गरौँ, यहाँ चर्चा गऱ्यौँ। चर्चा गर्दै गर्दै अब यो द्वादश स्कन्धको पनि समाप्ति हुन्छ। अन्तिम श्लोक मैले उच्चारण गर्छु, हजुरहरूले सबैले उच्चारण गर्नुहोला। त्यसपछि हामीहरूले यी प्रसङ्गलाई विश्राम। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। भगवानसँग यो प्रार्थना गर्नुहोला, भगवान मलाई मुक्ति नदिए पनि प्रत्येक भव भवमा प्रत्येक जन्म दिनुस्, असङ्ख्य अथाह जन्म दिनुस्, तर ती जन्ममा हजुरको भक्ति, हजुरका चरण कमलको भक्ति कहिल्यै पनि नछुटोस्, म हजुरको भक्त बन्न पाऊँ। अनि यस्ता प्रकारका हजुरका नाम सङ्कीर्तन सदा सर्वदा गर्न पाऊँ, जुन नाम सङ्कीर्तनको माध्यमले सम्पूर्ण पापहरूबाट म मुक्त हुन सक्छु। किनकि हजुरका नाम यस्ता छन्, भक्तको हृदयमा रहेका पाप ताप सन्तापलाई सद्य निवृत्त गर्न सक्छन्। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृत अजानन्नपि संस्पृष्ट दहत्ते बहुतासन। जसरी आगालाई हजुरले जानेर छुनुस्, आगो भनेर त्यो पनि पोल्छ, नजानिकन छुनुभयो भने पोल्छ। आगाको स्वभाव हो। त्यस्तै गरी हजुरको पनि स्वभाव छ। भक्तको हृदयमा रहेका पाप ताप सन्तापलाई हजुरले नष्ट गर्नुहुन्छ। मेरा जति पनि दुःख छन् ती सबैलाई हजुरले नष्ट गर्नु। हजुरलाई तम नमामि हरिम परम, त्यस्ता हरिलाई हामीहरूले के गर्छौँ? नमस्कार गर्छौँ। हामी सबैको के छ? नमस्कार छ भनेर भगवान नारायणको के गर्नुहोला? स्मरण गर्नुहोला। भगवान नारायणले चाहनु भयो भनेदेखि मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। बोल्नै नसक्ने लाटो व्यक्ति पनि वाचाल हुन्छ, लङ्गडो हिँड्न नसक्ने व्यक्ति पनि परमात्माको कृपा भयो भने ठुला ठुला पहाडहरू उल्लङ्घन गर्न सक्छ। त्यस्ता सच्चिदानन्द स्वरूप परमात्मालाई नमन छ भनेर पटक पटक ती परमात्माको स्मरण चिन्तन गर्दै अब गर्ग गोत्रीय लामिछाने परिवारद्वारा समायोजित यो सप्त दिवसीय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज समापन सत्र, अन्तिम दिवस, अन्तिम दिनको दिवाकालीन सत्रमा हामीहरू समुपस्थित छौँ। यसमा सबै हजुरहरूको प्रत्यक्ष अनि परोक्ष सहयोगको माध्यमले यो यज्ञ सम्पन्न भइसकेको छ। अब हजुरहरूले प्रथम दिनदेखि लिएर आजसम्म मैले यहाँ देखिरहेको छु कति श्रोताहरू प्रथम दिनदेखि नै आजसम्म हुनुहुन्छ। नाम नजाने पनि, घर नजाने पनि, नाम ठाम अनि काम हुन्छ अरे। नाम ठाम अनि काम। व्यक्ति कसैलाई पहिला देखियो भने उसको के सोध्ने? नाम, हजुरको नाम के हो? अनि त्यसपछि गएर छोडी ठाम, हजुरको घर कहाँ हो? ठाउँ। अनि त्यसपछि काम, हजुरले के गर्नुहुन्छ? त्यसमध्येमा नाम नजाने पनि मैले यहाँ कति श्रोताहरू देखिरहेको छु, सुनिरहनु भएको छ। अर्थात् हजुरहरू सबैले जो सुन्नुभयो त्यो सुनेका कुरालाई मनन गर्नुहोला, निधिध्यासन गर्नुहोला। जसरी भोजन गरिसकेपछि भोजन गरेर मात्रै हुँदैन, त्यो भोजनलाई पचाउनुपर्छ। पचाइयो भने बल्ल शक्ति सामर्थ्य आउँछ। त्यस्तै प्रकारले यी कथा प्रसङ्गहरू पनि मनन निधिध्यासन गर्दै जानुभयो भने कल्याण हुन्छ, चिन्तन गर्नुहोला। अनि प्रथम दिनदेखि आजसम्म मैले हजुरलाई जो सुनाएँ सबै हजुरले लिनुपर्छ भन्ने कुरा छैन, किनकि भान्सामा भोजन बनाउने व्यक्तिहरूले भोजन पकाउनुहुन्छ, भान्सेहरूले, भान्सेले पकाएको सबै खानै पर्छ भन्ने छ र? छैन। आफूलाई जो राम्रो लाग्छ, आफूलाई जो हितप्रद छ त्यो हामीले खाने, हामीलाई जो मन पर्दैन त्यसलाई के गर्ने? बोल्न पनि पर्दैन, यसो गरिदिइहाल्छ। त्यसै गरी अब यो भान्साबाट जो पस्कियो, भान्साबाट पस्केका यी व्यञ्जनहरूलाई पनि हजुरहरूको लागि जो पथ्य छन्, हित मित मेद्य छन्, तिनीहरूलाई के गर्नुहोला? लिनुहोला, अरूलाई छोडिदिनु होला भन्दै अनि त्यसपछि गएर हजुरहरू सबै लामिछाने परिवारले यो सत्सङ्कल्प गरेको कारणले गर्दा 7 दिनसम्म भगवानका यी सरस चरित्रहरूको चिन्तन गर्ने सौभाग्य पनि मैले पाएँ। अनि अर्को कुरा सौभाग्य यो कि किनकि यो अवकाशको समय पनि मिल्यो। यदि परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा कक्षाहरू सञ्चालन भएको भए यहाँ आएर यसरी आनन्दपूर्वक चिन्तन गर्ने सौभाग्य पनि प्राप्त हुने थिएन, दौडिनु भाग्नु पर्थ्यो होला। किनकि कर्ता परिवारले भन्नुभएको थियो हाम्रा कर्ताहरू सदस्यहरू धेरै विदेशमा हुनुहुन्छ, दसैँ र तिहारको बिचमा मिलायौँ भने धेरै आउने उपस्थित हुने सौभाग्य पनि प्राप्त हुन सक्छ भनेर मिलाएको कारणले गर्दा उहाँहरूका इष्टमित्रहरू बन्धुबान्धवहरू पनि सबै एकत्र हुनुभयो। सबै भन्नाले सबै त हुनुभयो, धेरै हुनुभयो। धेरै आनन्द संस्कृत गुरुकुलम पुरै यहीँ आएको छ मान्नु। प्रधानाध्यापक पनि यहीँ, सहप्रधानाध्यापक पनि यहीँ, अनि अन्य विद्यार्थीहरू पनि यहीँ, सबै यहाँ पुरै विद्यापीठ यहीँ आएको छ। पुरै हरिहर सन्यास आश्रम स्वामीजी महाराजहरूको पनि उपस्थिति भयो। किनकि यो भनेको हाम्रो घर हो, हाम्रा सदस्य हामी एउटै परिवारका हौँ, एउटै घर मानेर हामीहरूले यो यज्ञलाई अत्यन्त आनन्दपूर्वक सम्पन्न गऱ्यौँ। अनि आचार्य हाम्रो सुभाकर गौतमजीको आचार्यत्वमा नेतृत्वमा यो कार्य निर्विघ्नतया परिसमाप्ति भएको छ। सबै आचार्यहरूले आफ्नो आफ्नो कार्य सुष्ठु रूपले सम्पादन गर्नुभएको छ। अनि सङ्गीतज्ञ बन्धुहरू, हजुरहरूले केवल उहाँहरू सङ्गीतमा मात्रै होइन, यदि भागवतको मूल पाठ गर्न भन्नुहुन्छ भने उहाँ गर्न तयार हुनुहुन्छ, भागवतको कथा भन्न भन्नुहुन्छ भने पनि तयार हुनुहुन्छ उहाँहरू। यति मात्रै होइन, पुरै सर्वत्र जानेको व्यक्तिहरू दिव्य भगवानका यी सरस चरित्रहरूलाई हजुरहरूलाई सुनाएर हजुरहरूले आफै अनुभव गर्नुभयो, भन्नुपर्ने आवश्यकता छैन। 7 दिनसँग सुनेर दिव्य दिव्य प्रसङ्गहरू, यी कथा प्रवचनका साथमा सङ्गीतहरू पनि हजुरहरूले सुन्नुभयो। किनकि ठुला ठुला कार्य गर्नको लागि एक्लै हुँदैन, सबै व्यक्तिको सहयोग सहायता चाहिन्छ। सबैको सहयोग र सद्भावको कारणले गर्दा यी कार्यहरू निर्विघ्नतया परिसमाप्ति भए र समस्त सहयोग गर्ने व्यक्तिहरूलाई तलदेखि र माथिसम्म झाडु लगाउने अनि यो भिज्यो भनेर उठाएर बाहिर ल्याएर सुकाउने, फेरि ल्याएर राख्ने, बाहिरका सामग्रीहरूलाई भित्र ल्याएर व्यक्तिहरूलाई पुर्याउने, सबै अब मैले धेरै नाम भनिनँ, सुरुदेखि लिएर अन्तमसम्म, सानोदेखि लिएर ठुलोसम्म जो जसले जहाँ जहाँबाट भूमिका निभाएर कार्य गर्नुभएको छ, प्रविधिको रूपमा, साउन्डको रूपमा रहेर तथा क्यामेराको रूपमा रहेर, अनि हाम्रा यता सन्दीप खनाल भाइले पनि अब हजुरहरूलाई कतिको ज्ञात छ, स्वामी विमलानन्द नाम गरेको एउटा युट्युब च्यानल छ, त्यसबाट लाइभ गरिरहेका छन्। हजुरहरूले पछि पनि गएर त्यसबाट हेर्नुहोला, अरू अरू पनि त्यहाँ प्रवचनहरू हजुरहरूले हेर्न पाउनुहुन्छ। त्यो सबै कार्य गरिरहेका सबैलाई धन्यवाद दिँदै र सच्चिदानन्द स्वरूप परमात्मासँग, हरिहर भगवानसँग, यज्ञ पुरुष भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग यो प्रार्थना गर्दै, सबैको सुस्वास्थ्यको कामना गर्दै, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मैले अब मेरी वाणीलाई यहीँ विश्राम गर्छु। अब अगाडिका यज्ञीय जो पनि क्रियाहरू छन्, याज्ञिक क्रियाहरू आचार्यबाट सम्पन्न हुन्छन्। हजुरहरू सबै अन्तिम समयसम्म रहेर आरती पुष्पाञ्जली आदि गरेर प्रसाद ग्रहण गरेर जानुहोला। अनि सायद अब कर्ता परिवारको माध्यमबाट पनि आज केही थोरै कृतज्ञता ज्ञापन आदि हुनुपर्छ, कसको नेतृत्वबाट थोरै थोरै छोटो छोटो पुरुष वर्गबाट एक अनि महिला वर्गबाट एक, दुईजनाकोबाट, अनि आचार्य यज्ञको आचार्य हुनुहुन्छ उहाँबाट पनि थोरै संक्षिप्त रूपमा केही आशीर्वचन श्रवण गरेर अनि अगाडिका कार्यहरू जान्छन्। यो भन्दै अब मैले मेरी वाणीलाई यही सच्चिदानन्द स्वरूप परमात्माको चरणमा, यज्ञ पुरुष भगवानको चरणमा नमन विश्राम गर्दै अब हजुरहरूलाई राम्रो लागेको छ भनेदेखि चिन्तन गर्दै गर्नुहोला। नराम्रा पहिले भनिसके छोडिदिनु, नदिराख्ने होइन। नलिएपछि जसले दिएको त्यसैका हुन्छन् के, लिएपछि आफ्नो, नलिएपछि जसले दियो उसैका हुन्छन्, त्यही गर्नुहोला भन्दै मेरी वाणीलाई विराम गर्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, यज्ञमा स्थापित पूजित देवहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, गर्ग गोत्रीय समस्त कुलपितृहरूको, समस्त कर्ताहरूको, समस्त श्रोताहरूको, हरिहर भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, ब्रह्मलीन गुरुजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। यहाँ त यस्तो लाग्दैछ कि।
स्वामी परमानन्द सरस्वतीज्यू महाराजप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। हाम्रो यस लामिछाने परिवारद्वारा मनोकाङ्क्षा अनुरूप चलिरहेको पितृमोक्ष साङ्ग श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा प्रमुख संरक्षकत्व, प्रधान संरक्षकको रूपमा श्रद्धेय परमहंस परिव्राजकाचार्य श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो र पनि कार्यव्यस्तताको कारणले यहाँ उपस्थित हुनु सक्नु भएन। मणिग्राम हरिहर सन्यास आश्रम मणिग्राम शाखाका पीठाधीश श्री 1008 स्वामी विमलानन्द सरस्वतीजी महाराज, सरी विवेकानन्द सरस्वतीजी महाराज र त्यसै गरी हरिहर सन्यास आश्रम देवघाट धाम हरिहर सन्यास आश्रमको विद्यापीठमका प्राचार्य सच्चिदानन्द सरस्वतीजी महाराज र हाम्रो यस यज्ञका प्रमुख वाचक एवं व्यास गुरु हरिहर सन्यास आश्रम परमानन्द संस्कृत गुरुकुलमका प्रधानाध्यापक श्री 1008 स्वामी डाक्टर विमलानन्द सरस्वतीजी महाराज र हाम्रो निमन्त्रणालाई, हाम्रो यस कार्यक्रमलाई सार्थक तुल्याइदिनको लागि यस मञ्चमा मञ्चासीन हुनुभएका समस्त आदरणीय गुरुवर सबैमा म हार्दिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी सातै दिनसम्म यो कार्यक्रमलाई शोभा बढाउनको लागि गुरुवरबाट आशीर्वचन लिनका लागि हरेक दिन र साँझको समयमा सङ्गीतमा मन्त्रमुग्ध हुन र रमाउनको लागि उपस्थित हुने समस्त इष्टमित्र, छरछिमेकी, समस्त आदरणीय भक्तजनहरूमा म लामिछाने परिवार, गैँडाकोट नगरपालिका वडा नम्बर 16 को तर्फबाट हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। र यसै गरी हामीलाई हरेक पल सङ्गीतमा मन्त्रमुग्ध बनाउने सङ्गीत संयोजक रबिन चापागाई लगायत उहाँको टिमलाई पनि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो आज अन्तिम दिनको कार्यक्रम हो। हामीले लामो समय करिब 1 गतेदेखि नै यो यज्ञमा हामी व्यस्त छौँ। प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा करिब करिब 6 महिनाको तयारी हामीलाई लागेको छ। 6 महिनासम्म सबैले आफ्नो क्षेत्रबाट अत्यन्तै हृदयदेखि नै सहयोग गर्नुभएको छ। परिवारका सदस्य त भइहाल्यौँ, तथापि पनि हाम्रा इष्टमित्र सम्पूर्ण छिमेकीहरू सबैले हृदयदेखि नै आफ्नो तन मनले सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि म नतमस्तक हुँदै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यही समयमा प्रकृतिले पनि साथ दियो भनौँ अथवा केही व्यवधानहरू आए, त्यसमा पनि कति पनि विचलित नभइकन हामीले अहिलेसम्म यो यज्ञलाई पुर्याउन सफल भयौँ। त्यसमा सबैको उत्तिकै योगदान रहेको छ, त्यसलाई पनि म हृदयदेखि नै कदर गर्न चाहन्छु भने यज्ञको दौरानमा कार्यक्रम गर्दै जाँदाखेरि अनुभव बटुल्ने हो, केही गल्ती कमजोरीहरू हामीबाट पनि भएका छन्। गल्ती गर्ने भनेकै मान्छेले हो, जसले काम गर्छ उसैले गल्ती गर्छ, जसले कामै गर्दैन, काम नगर्ने मान्छेको गल्ती हुँदैन। र यो कार्यक्रम आयोजना गर्दै जाँदाखेरि हामीले समस्त यहाँ आमन्त्रित आदरणीय सम्माननीय ढोगनीय गुरुवरहरूलाई कस्तो किसिमको सत्कार गर्नुपर्ने हो, हामीले त्यो पुर्याउन नसकेको भए पनि म हृदयदेखि नै परिवार, लामिछाने परिवार तथा तर्फबाट क्षमा याचना गर्न चाहन्छु। र अन्य समस्त श्रद्धालु भक्तजनहरू जो यहाँ दिनानुदिन उपस्थित हुनुभएको छ, उहाँहरूप्रति भएको असुविधाप्रति पनि म परिवार, लामिछाने परिवारको तर्फबाट क्षमा प्रार्थी छु। माफ गर्नुहोला यहाँ सम्बोधनको क्रममा। र यो के हो भने करिब करिब भने मैले 6 महिनादेखि यो यज्ञको लागि हामी एउटा विचारले अथवा प्रत्यक्ष रूपमा काम त अहिले तत्काल देखिए पनि धेरै लामो समयदेखि काम गर्दाखेरि तनाव अवश्य हुँदो रहेछ। यहाँ मैले अहिले कृतज्ञताको कार्यक्रम गर्दा पनि केही त्रुटि हुन गएको म क्षमा प्रार्थी छु। हाम्रो यस यज्ञका यज्ञाचार्य ज्योतिष पण्डित सुभाकर गौतमज्यूलाई पनि म यहाँ आएर आफ्नो आसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। कृपया जहाँ हुनुहुन्छ कृपया आसनमा आएर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र उहाँले जुन हाम्रो यो यज्ञ सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट जुन किसिमको योगदान गर्नुभएको छ त्यसप्रति हाम्रो लामिछाने परिवारको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत।
हरिओम तत्सत, हरिओम तत्सत। व्यासमा आश्रित श्री 1008 स्वामी डाक्टर विमलानन्द सरस्वती महाराज प्रमुख वाचक र हाम्रा प्राचार्य यज्ञका प्राचार्य गुरु सुभाकर गौतमज्यू र उपवाचक, म त नाम त्यति मलाई भएन, माफ दिनुहोला, र उपवाचकज्यू र यज्ञका प्राचार्य सुभाकर गौतमज्यू र यहाँ समस्त आसन ग्रहण गर्नुभएको मेरा गुरुजीहरू र नृत्यलाई सबैलाई एकदम मनोहर दृष्टिले र आकर्षण पारेर सबैलाई हौसला दिनुभएका नृत्यहरू र यहाँ यो साउन्ड बक्समा यी भाइहरूले नृत्यलाई चाहिँ राम्रोसँग प्रदर्शन गर्नुभएको र हाम्रा क्यामेरा म्यान नाम त मलाई लाई पनि मलाई धेरै धेरै धन्यवाद गर्दै आज यस हामी लामिछाने परिवारमा यो पितृमोक्ष साङमा श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा हामीले धेरै समयदेखि हाम्रा घरका धेरै परिवारहरू छन्, धेरै परिवारमा लगभग एक वर्ष अगाडिदेखि नै यो कुरो त चलिरहेको थियो। धेरै सङ्घर्ष गर्नुभयो, विदेशबाट पनि आउनुभयो, उहाँले यस्तो हुन्छ भन्ने कुरो समयले पनि साथ दियो र गुरुजीहरू पनि यहाँ आएर हामीलाई यो हजुरहरूको मुखारविन्दबाट हामीले यो सुन्न पाउँदा हामीलाई धेरै नै एकदम भित्रैबाट कृतज्ञता व्यक्त गर्दछौँ। र यहाँका हाम्रा इष्टमित्रहरू, छरछिमेकीहरू यतिसम्म आउनुहुन्छ भन्ने जस्तो मलाई लागेको थिएन र यो मञ्चमा अथवा यो प्राणमा चाहिँ यत्तिको हुनुभयो, अझै पनि एक दुई दिन थप्न पाए हुन्छ भन्ने चाहिँ दुई चारजनाले भन्नुभएको थियो। र गुरुजीहरूको यो आफ्नो समयको व्यस्तताले गर्दाखेरि आउन के अरे बस्नलाई चाहिँ सक्नु भएन, त्यो आफ्नो ठाउँ छ। फेरि पनि हामीहरूले अथवा हाम्रो यो गाउँ समाजमा पनि यस्तै कार्यक्रम गर्न सकियो भने उहाँ गुरुजीकै मुखारविन्दबाट फेरि हामीले सुन्न अझै अवसर पाउनेछौँ भन्दै हाम्रा समस्त लामिछाने परिवार, दिदी बहिनी, नन्द आमाजु र आफ्ना छर छिमेक इष्टमित्रहरूले यो पितृमोक्ष श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ सुन्नुभएको छ। अवश्य पनि उहाँले गुरुजीको मुखारविन्दहरूको वचनहरूलाई केही आफूले त्यो वचनहरूलाई चाहिँ सधैँ उल्लङ्घन नगरिकन आफूले त्यो वचनका वाणीहरूलाई पुरा गर्नुहुनेछ भन्दै मैले यो मञ्चबाट बिदा हुन्छु। हस्त नमस्ते।
हरि ओम। आरआर त्रिपाठी भगुम चढाऊं पाउमा हरिको फूल चढाऊं पाउमा हरिको। हरियाको कृष्ण कन्हैयाको वंशी बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। हरि बोल। मनमा प्रभुकै रूप सजाऊं, मनमा प्रभुकै रूप सजाऊं, सबमा हरि हुन् भाव बढाऊं, सबमा हरि हुन् भाव बढाऊं, हृदय चढाऊं, हृदय चढाऊं पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरियाको मुरली बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। दिनुहोस् प्रभु भूल गरेको,
क्षमा दिनुहोस् प्रभु भूल गरेको।
शरणमा पर्छु पाउमा हरिको, पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरियाको, कृष्ण कन्हैयाको मिलिजुली गाउँ आरती हरिको। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण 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 हरे हरे,
हरे राम हरे राम राम राम
जय हो।
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे हरे
कृष्ण हरे हरे।
नमामि। ॐ वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते।
सच्चिदानंद भगवान को।
गर्गाचार्य ऋषि मुनिको समस्त सम्पूर्णकर्ताका कुलपितृहरूको वैदिक सत्य सनातन। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो।
प्लास्टिकमा राखिदियो भने चाहिँ सानो र पोखिन्छ धान। एउटाले पनि गर्ने, सबैले होइन नि त, आमाहरू त सकिन्छ। यहाँ तलमाथि राख्नु माटो दान, जे भए माटो दान गर्ने होइन, पैसा राख्दैछ छैन। साग सागलाई त हुन्छ, थाहा छ, यही जमिन थाहा कुन हो? आमाले है, यो आमाले ल धान भयो, त्यहाँ भयो, दस भयो, घिउ भयो, वस्त्र भयो होइन, तुलसी भयो होइन। ल आमालाई बोलाउनु त, मखा भन्नु अब सब परिवार होइन। त्यहाँ श्रीमद्भागवत पारायण अध्यापन कर्मणि अद्य दिवसे राधाष्टम्याम करिष्ये, छोडिदिनु। ल सबभन्दा पहिला गाई भनेर कुन राखेको? ब्राह्मण आएन म। अब अर्को हाम्रो गणेशलाई बोलाउनुहोस् त, सुन हेर्नुहोस् त कहाँ छ। ल आयो यो एकदम हाम्रो खै ल यो नुन देउबाट मिसाउँ। अब यो को यो तिन हातमा राखिदिनुहोस्, घर लैदिनु होला है। यो कृष्ण सकियो क्या, आखिरी दिने तिमीलाई नै हो, तिमीहरूले मिलाइदियो, पैसा अरूमा लिनु भएन, दिनु पहिले भने फुल लिएर यता राखिदिनुहोस् त, यहाँ यता कलर जल्दा फेरि यहाँ लक्ष्मी ती दुईटालाई टिको लगाउनुहोस्। ल चन्द्रमा पनि टिको लगाउनुहोस्। तपाईँ यहाँ दुहुनु लैदिनु खालि अति सल्लाह। ल नमो ब्राह्मण्य देवाय गोब्राह्मण गोविन्दाय नमो नमः। सपत्नीकाय ब्राह्मणाय नमः। शय्यापति वरणी भनेर भानुजी सपत्नीकाय ब्राह्मण हरिओम। ल आमाले यसो जौतिनले कपडा बिग्रिन्छ, अरूले होइन। दाइ तपाईँले गरिदिनु फुल हट्टा आसन्दाय नमः, तुलिकाय नमः, चषकाय नमः, वस्त्राय नमः, पट्ठानी वस्त्र भोजन पात्राय नमः, पक्व।